नमस्कार, कार्यक्रम जनतासँग अध्यक्षमा म कार्यक्रम प्रस्तोता गवन। अनि आजको कार्यक्रममा हामी बुढीगंगा गाउँपालिका मोरङका अध्यक्ष श्री बालचन्द्र माझीज्यूसँग फेरि पनि कुराकानी गर्ने प्रयास गरेका छौँ। र आजको कार्यक्रममा खास गरेर हामीले स्थानीय जनताले आफूलाई लागेका मनका कुराहरू अथवा मनमा उठेका जिज्ञासाहरू सिधै अध्यक्षज्यूसँग राख्ने प्रयास गर्नुभएको छ। म उहाँहरूको प्रश्न पनि यो कार्यक्रममा समेट्ने प्रयास गर्छु। सँगसँगै सम्पूर्ण पालिकाभित्रका केही महत्त्वपूर्ण गतिविधिको बारेमा पनि कुराकानी गर्ने प्रयास गर्छु। त्यसो हो भने कार्यक्रममा सबभन्दा पहिले अध्यक्षज्यू यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
आजको अङ्कमा आजको विषयमा केही हामीले कुरा गर्नु पर्दाखेरि यहाँकै जनताले उठाएका केही प्रश्नहरू, केही जिज्ञासाहरू यहाँसम्म राख्ने प्रयास गरेको छु। र सर्वप्रथम यहाँकै स्थानीय समुदायबाट एकजना जनताले अथवा एकजना त्यहाँको स्थानीय व्यक्तिले उठाइदिनु भएको छ कि गाउँपालिकामा देखिएका योजनाहरू प्रभावकारी हुँदा हुँदै पनि केही यस्ता योजनाहरू, केही यस्ता कार्यक्रमहरू, क्रियाकलापहरू चाहिँ पालिकाले गर्न नसकेको अवस्था, त्यो हामीले महसुस नगर्न सकेको अवस्था पनि छ भन्ने कुरा गर्नुभयो। ठ्याक्कै भन्नुपर्दाखेरि हाट बजारमा जहाँ घुइँचो हुन्छ, भिडभाड हुन्छ, त्यहाँनिर सार्वजनिक शौचालय तथा खानेपानीको व्यवस्था राम्रो गर्न सकेन गाउँपालिकाले भन्ने गुनासो छ। के भनिदिनुहुन्छ?
धन्यवाद यहाँलाई। बहुत राम्रो, रोचक र घतलाग्दो प्रश्न जनताको तर्फबाट आएको छ। म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो हाट बजारको कुरो आयो। वास्तवमा अब यो हाट बजार भनेको हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर अनि त्यस्तै गरेर 4 नम्बर, 5 नम्बर भनेको हरेक वार्डमा कुनै न कुनै रूपमा हाट बजार लागिरहेको छ। त्यो हामी सबैलाई थाहा भएकै कुरो हो र यो यथार्थ पनि हो। जुन कुरो हाम्रा साथीभाइहरूले जुन उठाइदिनु भएको छ यो एकदमै सान्दर्भिक छ। साँच्चै भन्ने हो भने जस्तै अब अरू 6, 7 र 5 मा त साना साना हटियाहरू लाग्छन्, त्यहाँ अब त्यस्तो त्यहाँ पनि सार्वजनिक शौचालय हुनु एकदम जरुरी देखिन्छ। र साथसाथै पानीको व्यवस्था, जस्तै अब खानेपानीको व्यवस्था पनि हुनुपर्ने हो। तर अब त्यो ठाउँ विशेषको अलिकति कठिनाइ भएको कारणले गर्दाखेरि त्यहाँ हामीले सार्वजनिक शौचालय बनाउन सकेका रहेनछौँ। कारण के होला, सबै ठाउँमा के अरे त्यो बाटोघाटोकै छेउमा, सडककै छेउमा यो हटिया लाग्ने भएको कारणले गर्दाखेरि हामीलाई त्यो खानेपानी र साथसाथै शौचालय बनाउन, विशेष गरी शौचालय बनाउन गाह्रो भएको छ। म के कुरा भन्न चाहन्छु भने हामीले जस्तै वडा नम्बर 1 र 2 त्यहाँ एउटा हटिया लाग्छ, त्यो भनेको सोमबारे हटिया यो टङ्की चोकमा हो हैन। त्यहाँ भनौँ न अब ठुलै हटिया लाग्छ, किनकि त्यो उद्योग धन्दाले भरेको इलाका भएको कारणले गर्दाखेरि हटिया लाग्ने बेलामा खुबै घुइँचो हुन्छ। अब त्यहाँ खानेपानीको व्यवस्था हामीले गर्नु पर्थ्यो, त साँच्चै भन्ने हो भने त्यहाँ चाहिँ खानेपानीको व्यवस्था गर्न सकिएको रहेनछ। पहिले एउटा धारा चाहिँ त्यहाँ थियो हैन, तर त्यो धारा अब त्यहाँ बाटो परेको कारणले गर्दाखेरि, बाटो विस्तार भएको कारणले गर्दा त्यहाँ त्यो धारा पनि त्यहाँबाट हटाउनु पर्ने भयो। र अर्को कुरो अब सार्वजनिक शौचालयको कुरो आयो। हामीले त्यहाँ सार्वजनिक शौचालय बनाउनका लागि बजेट छुट्याएका थियौँ हैन। पहिलो पटक आउन बित्तिकै पनि राख्यौँ, दोस्रो पटक पनि राख्यो, तेस्रो पटक पनि राख्यो। तर अब त्यो ठाउँ नपाएको कारणले गर्दाखेरि त्यहाँ हामीले सार्वजनिक शौचालय बनाउन सकेनौँ। त्यति मात्रै नभएर हामीले त्यहाँ एउटा के अरे आकाशे पुल बनाउने जमर्को पनि गरेका थियौँ, पैसा पनि छुट्याएका थियौँ। किनकि त्यो 1 नम्बर त्यहाँ नरग्राम माध्यमिक विद्यालय रहेको छ, त्यही नै विराट मेडिकल कलेज रहेको छ। त्यसले गर्दाखेरि जनताको, विद्यार्थीको घुइँचो हुने भएको कारणले गर्दाखेरि आवत जावत गर्न, सडक क्रस गर्न धेरै गाह्रो त्यहाँ भइरहेको छ। तर हामी विवश छौँ, त्यो सडक अझै पनि विस्तार हुने छ। 6 लाइनको बाटो बनाउने भन्ने कुरो जुन सडक विभागबाट आएको छ र अहिले चाहिँ 4th लाइनको मात्रै बनेको छ, अझै विस्तार हुनै बाँकी छ। त्यसैले हामीले त्यहाँ न त सार्वजनिक शौचालय बनाउन पाएका छौँ न त आकाशीय पुलको, नत्र भने हामीले पैसा छुट्याएका थियौँ सार्वजनिक शौचालय बनाउनको लागि र साथसाथै आकाशीय पुल बनाउनको लागि। यो त मैले 1 नम्बर, 2 नम्बर र 3 नम्बर, त्यस्तै 2 नम्बरमै पर्दछ के अरे त्यहाँ शनि हटिया लाग्छ, त्यो गङ्गा चौक एरियामा पर्दछ। र त्यस्तै के अरे बिहिबारे हटिया बाँसबारीमा पर्दछ, त्यहाँ पनि ठुलै हटिया लाग्छ, मान्छेको खुबै भिडभाड हुन्छ। त्यहाँ पनि सार्वजनिक शौचालयका साथसाथै धाराको पनि आवश्यकता हामी महसुस गरिरहेका छौँ। तर त्यो बाटो विस्तार हुने भएको कारणले गर्दाखेरि अझै हामीले त्यसलाई व्यवस्थित गर्न सकेका रहेनछौँ, न त खानेपानीको व्यवस्था न त शौचालयको व्यवस्था। तर एकदमै अति जरुरी छ। जुन साथीले यो कुरा उठाइदिनु भयो उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब आउँदो समयमा, हुन त अब हाम्रो समय भनेको अब यो 3-4 महिनाको लागि मात्रै हो मलाई लाग्छ। स्थानीय सरकार, स्थानीय निकायको यो ज्येष्ठ र असारभित्रमा मलाई लाग्छ सायद यो निर्वाचन हुन्छ होला। र पनि हामी सार्वजनिक शौचालय बनाउने पक्कै पनि जमर्को गरेका छौँ र त्यो बनाउने क्रममा हामी हुन्छौँ। यस्तै गरेर अब अर्को 5 नम्बर, 6 नम्बर र 7 नम्बरमा पनि साना साना हटियाहरू लाग्छन्, त्यहाँ त त्यति घुइँचो हुँदैन र पनि त्यहाँ सार्वजनिक शौचालय बनाउन जरुरी छ। खानेपानीको पनि व्यवस्था गर्नु जरुरी छ। हुन त अब ट्युबवेल होला त्यहाँ, तर ट्युबवेलले त्यो पुग्दैन, किनकि ट्युबवेलबाट पानी जुन निस्किन्छ त्यसमा त्यति प्युरिटी हुँदैन हैन। त्यसले गर्दाखेरि धाराको त्यहाँ प्रबन्ध गर्दा राम्रो हुन्छ र आउने समयमा पक्कै पनि हामी अब यो त्यो ठाउँमा धाराको व्यवस्था र सार्वजनिक शौचालयको पनि व्यवस्था हामी गर्छौँ। जुन साथीले उठाउनुभयो यो प्रश्न, उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु र उहाँले जुन जिज्ञासा राख्नुभएको छ पक्कै पनि हामी जनप्रतिनिधिहरूले त्यो जिज्ञासालाई पक्कै पनि हामी पुरा गर्छौँ।
राम्रो कुरा गरिदिनु भयो अध्यक्षज्यू। अब यो सँगसँगै हेरौँ न, विकास निर्माणको कुरा गर्ने हो भने भौतिक निर्माणसँग जोडिएको स्थानीय तह, स्थानीय सरकार बढी मात्रा भौतिक निर्माणसँग जोडिएको हुन्छ। यहाँको पालिकामा पनि यहाँले यस्ता कुराहरू अथवा भौतिक निर्माणका कुराहरू राम्रै गर्नुभएको छ भन्ने कुरा हामीले बुझेका छौँ। तर यो भौतिक निर्माण सँगसँगै हेर्दाखेरि बाटोको जहाँसम्म कुरा छ, यहाँले बाटोलाई बढी प्राथमिकता दिएको अवस्था छ अहिले। त्यसकारणले यो बाटोको कुरा गर्ने हो भने खास गरेर तपाईँको दुईटा बाटो चाहिँ साँच्चै मर्मत गर्नुपर्ने अवस्था देखिन्छ। जस्तै यो मालहटिया जाने बाटो, दुहबीको मालहटिया आउने बाटो र अर्को नेमुवासम्म जोड्ने जुन छ नहरको बाटो, यो बाटोहरू त निकै धुवाँ धुलो रहेको अवस्था छ नि। यसलाई मर्मत गर्ने कुनै योजनाहरू छ कि छैन?
धन्यवाद। पुनः म जुन साथीले यो प्रश्न के अरे उजागर गर्नुभएछ उहाँलाई म हृदयदेखि फेरि पनि म धन्यवाद दिन चाहन्छु। साँच्चै भन्ने हो भने दुबीदेखि पूर्व मालहट्टीदेखि लिएर हाम्रो यो नहरसम्मको बाटो जुन छ त्यहाँदेखि पूर्व त के अरे पिचकै कालोपत्रे छ, यो पनि कालोपत्रे थियो। तर अब कालोपत्रे भएर पनि भएन, किनकि अब हामी सबैलाई थाहा भएको कुरा हो, त्यो बाटोदेखि अलिक मासतिर, नहरदेखि अलिक मासतिर त्यहाँ 2-3 वटा हैन बाटोकै छेउमा पनि अर्को एउटा अन्नपूर्ण, मलाई लाग्छ त्यसको नाम अन्नपूर्णै होला, अन्नपूर्ण सिमेन्ट फ्याक्ट्री छ, अर्को कोस्मोस छ, अर्को बन्धन सिमेन्ट फ्याक्ट्री छ। त्यो फ्याक्ट्रीमा जुन कच्चा पदार्थहरू जुन लाने गर्दछ त्यो हेभी लोडका गाडीहरू जाने भएको कारणले गर्दा त्यो बाटो कालोपत्रे थियो, तर तुरन्तै त्यो बाटो बिग्रियो। अब त्यो हेभी लोडका गाडीहरू जाने भएको कारणले गर्दा जुन मापदण्ड अनुसारको त्यो बाटो बन्नुपर्ने हो त्यो बाटो पक्कै पनि बनेको होइन। र यो बाटो भनेको हामी पालिका स्तरबाट यो बनाएको होइन, त्यो भनेको सङ्घीय सरकारको के अरे रकमबाट त्यो बनेको थियो। माथिबाटै त्यसको डिपिआरदेखि लिएर अन्य कुराहरू भएको कारणले गर्दा सोही अनुसार बनेकोले त्यो तुरन्तै त्यो भत्कियो। र अहिले चाहिँ जुन साथीले यो उठान गर्नुभएको छ, साँच्चै त्यहाँ धुलो धुवाँ आदि कुरा त निस्किन्छ। अब त्यसलाई तुरन्तै हामीले पिच त गर्न सक्दैनौँ, बेला बेलामा हामी चाहिँ मर्मत चाहिँ गरिरहेका छौँ। अब मर्मत गर्दा पक्कै पनि अब हेभी लोडका गाडीहरू आवत जावत गर्ने भएकोले त्यो धुले बाटो भइसकेको छ। र अब हामी हैन पक्कै पनि त्यसलाई अब चाहे त्यो सङ्घीय सरकारलाई गुहारेर होस्, चाहे त्यो प्रदेश सरकारलाई गुहारेर होस्, यति बेला त हामी पक्कै पनि त्यसलाई आफ्नो के अरे बजेटबाट त कालो पत्रे गर्न सक्दैनौँ, किनकि हामीले आफ्नो बजेट त असारमै विनियोजन गरिसकेका हुन्छौँ, विनियोजन गरिसकेका छौँ र त्यो ठुलो रकम लाग्ने भएको कारणले गर्दा हामी त्यसलाई चाहिँ के अरे व्यवस्थापन गर्न सक्दैनौँ। अर्को कुरा उठान गर्नुभयो नहर, त्यो नेमुवा इलाका प्रहरी कार्यालयदेखि लिएर मनमोहनको चोकसम्मको बाटो जुन छ त्यो पनि वास्तवमा एकदमै खल्टाखुल्टी परेको बाटो रहेको छ। त्यो चाहिँ के अरे पिच गर्नको लागि, कालो पत्रे बनाउनका लागि त्यो ठेक्का चाहिँ लागिसकेको थियो। त्यो ठेक्का लागिसकेको कारणले गर्दा हामी गाउँपालिकाले त्यसलाई मर्मत गर्नेतिर लाग्यौँ भने वा त्यसलाई पिच गर्ने कालो पत्रेतिर के अरे गयौँ भने पक्कै पनि त्यसमा डुप्लिकेसन हुने सम्भावना भएको कारणले गर्दा हामीले त्यसलाई चाहिँ अब न त कालो पत्रे गर्न पाएका छौँ न त अन्य कुरा। तर अहिले भर्खरै त्यो खल्टाखुल्टी भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले ग्रेडरद्वारा त्यो सम्याइसकेका छौँ र पहिलेको भन्दा अहिले जे होस् राम्रो छ। तर अब धुलो भनेको त त्यस्तै हो, धुलो त उड्छ नै, किनकि त्यो कालो पत्रे छैन। र मलाई लाग्छ निकट भविष्यमा त्यसको पनि कालो पत्रे बन्छ, किनकि रानीदेखि लिएर यो जुन कोइलपुर विराटनगर शाखा नहर जुन छ त्यसको चाहिँ के अरे कालो पत्रे बनाउने भनेर सङ्घीय सरकारको एउटा नीति छ अथवा कार्यक्रम छ अथवा योजना छ। त्यो योजना अनुसार पक्कै पनि हुन्छ, किनकि त्यो मनमोहन चोकदेखि लिएर यता नारायण माध्यमिक विद्यालयसम्म त्यो कालो पत्रे बनिरहेको छ। मलाई लाग्छ त्यो खण्ड खण्ड रूपमा पक्कै पनि त्यो कालो पत्रे बन्छ र यो पनि बन्ला भन्ने मलाई लागेको छ। र भएन भने हामी पनि आफ्नो गाउँपालिकाको तर्फबाट पक्कै पनि यो बाटोलाई कालो पत्रे बनाउनको लागि पक्कै पनि पहल गर्छौँ।
निकै राम्रो कुरा गर्नुभयो अध्यक्षज्यू। अब यो सँगसँगै अलिकति हेरौँ न, यो महिला अधिकारको कुरा, बालबालिका अधिकारको कुरासँग जोडेर केही प्रश्नहरू उठान भएको छ। अब सावित्री उराउँजीले तपाईँलाई स्पेसल रिक्वेस्ट गर्नुभएको छ, मेरो प्रश्न राखिदिनु होला भनेर।
सावित्रा कुमारी उराव हो। सानो नानी छ, पोहोर परार त दिएको थियो चामल खानेकुराहरू, नानो नानो लुगाहरू पनि दिएको। यसपालि त केही पाएन पनि। टिन दिन्छु भनेर लेखेर लगेको, केही दिएन।
सावित्रीजीलाई म एकदमै हृदयदेखि उहाँलाई पनि म धन्यवाद दिन्छु। उहाँले जुन प्रश्न गर्नुभएको छ कतै कुनै साथीलाई मलाई लाग्छ त्यस्तो किसिमको पिरमार्का परेको होला, तर हामी गाउँपालिकाबाट हैन के चाहिँ एउटा नियम बनाएका छौँ भने कार्यक्रम बनाएर, जस्तै अब जो महिला दिदीबहिनीहरू जस्तो हाम्रो हेल्थ पोस्ट विशेष गरेर टङ्की सिनुवारीमा बर्थिङ सेन्टर रहेको छ, बर्थिङ सेन्टरमा हैन त्यो शिशु जन्माउने क्रममा जो महिला दिदीबहिनीहरू त्यहाँ जानुहुन्छ, एक त सरकारको एउटा नीति नै छ, नीति अनुसार त्यहाँ न्यानो झोला दिने कार्यक्रम छ र हामीले पनि त्यहाँ कम्मलका साथसाथै साडी दिने अनि त्यो सानो नानीलाई पनि शिशुलाई पनि त्यहाँ न्यानो झोला र न्यानो कपडा वितरण गर्ने हाम्रो त्यस्तो किसिमको कार्यक्रम रहेको कारणले गर्दा त्यहाँ जाने जो कोही महिला दिदीबहिनीहरूले सबैले यो सुविधा पाइराख्नु भएको छ। र सुरु सुरुमा त हामीले के गरेका थियौँ भने जो सर्वप्रथम सुरुमा त्यहाँ शिशु जन्माउने क्रममा जो जानुहुन्छ पहिलोलाई 25,000, दोस्रोलाई 15,000, तेस्रोलाई 10,000 र चौथो अन्तिमलाई चाहिँ, अन्तिम त नभनौँ, चौथोमा जो पर्नुहुन्छ उहाँलाई सान्त्वनाको हिसाबले 5,000 र न्यानो कपडा दिने भनेर हामीले कार्यक्रम बनाएर त्यसलाई अगाडि बढाएका थियौँ र त्यो पुरस्कार पनि हामीले बाँड्यौँ। त्यसरी त्यो हामीले गरेका छौँ। अब यहाँ 6 नम्बरबाट मलाई लाग्छ त्यस्तो कुरो आएको छ, हुनसक्छ उहाँले अब विराट मेडिकल कलेजमा हो वा अन्य कुनै नर्सिङ होममा हो वा घरमै हो, कहाँ हो, त्यसरी उहाँले शिशु जन्माउनु भएको होला कोही महिला दिदी बहिनीहरू, त्यस कारणले गर्दाखेरि पछि पर्नुभयो कि भन्ने मलाई लागिरहेको छ। र अर्को कुरो म योभन्दा अघिल्लो उसमा पनि मैले एउटा कुरा बोलेको छु। यो जुन 6 नम्बरमा पर्ने कोइलपुर स्वास्थ्य चौकी जुन छ त्यो अब हामीले माघ महिनाभित्रमा त्यसलाई हामीले के अरे बर्थिङ सेन्टर पक्कै पनि त्यहाँ हामी सञ्चालन गर्छौँ र जो महिला दिदी बहिनीहरू त्यहाँ आउनुहुन्छ हैन, उहाँलाई पक्कै पनि हामी जुन हामीले दिनुपर्ने सुविधा जुन छ, पहिलो पटक त्यही 25,000, दोस्रोलाई चाहिँ 15,000, तेस्रोलाई चाहिँ 10,000 र चौथोलाई चाहिँ हामी पक्कै पनि सान्त्वना स्वरूप 5,000 र न्यानो कपडा र साथसाथै नेपाल सरकारले जुन माथिबाट दिएको जुन सुविधा छ त्यो सुविधा त उहाँ पक्कै पाउनु नै हुनेछ र यी सुविधाहरू पनि उहाँहरूले पाउनु नै हुनेछ भनेर म प्रतिबद्धता म यहाँ कोचिला एफएमबाट म जाहिर गरिरहेको छु।
तर उहाँले त यो पनि जोड्नु भएको छ, अब हुने खानेले चाहिँ घर बनाउन लागि टिना पायो, हामीले पाएनौँ, हामी गरिबले भन्ने पनि कुरा गुनासो गर्नुभएको छैन अध्यक्षज्यू।
धन्यवाद। अब यो टिनाको कुरो भयो, अब वार्डले कतै कसैलाई दियो भने म त्यो भन्न सक्दिनँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले 6 नम्बर र 7 नम्बरमा त टिना वितरण गर्ने कार्यक्रम जुन छ त्यो मलाई लाग्छ गएकै छैन र अब तुरन्तै जान्छ। भर्खरै मैले निर्णय गरेर आएको छु हैन। 6 नम्बर र 7 नम्बर, 4 नम्बर र 5 नम्बर पहिले नै वितरण भइसक्यो। 6 र 7 नम्बरमा र 1 नम्बरमा अहिले अब पक्कै पनि त्यो जतिजना के अरे पाउनु पर्ने हो, जतिजनाको नाम लिस्ट त्यहाँ गएको छ, ब्याङ्कमा खाता खुलेको छ, उहाँहरूले पक्कै पनि पाउनु नै हुनेछ भनेर म यसरी भनिरहेको छु। पक्कै पनि मलाई लाग्छ प्राथमिकतामा पर्ने हैन दाजुभाइ दिदीबहिनीहरू नै पाउनुहुन्छ भन्ने म आशावादी छु र उहाँहरूले पाउनुहुन्छ।
अब यो सँगसँगै हेरौँ न, यो सुनिता उराउँजीको प्रश्न राखेर यहाँसँग मैले केही थप जिज्ञासा राख्ने प्रयास गरेँ। अब यो कृषि प्रधान देश भनिँदै आइँदैछ अहिलेसम्म हाम्रो मुलुकलाई। अब त्यसो हो भनेदेखि त अब किसानहरूले पाउनुपर्ने फेसिलिटीका कुराहरू, गभर्मेन्टले दिने, यहाँहरूले दिने सब्सिडीका कुराहरूमा होइन अलिक यो चाहिँ अब थोरै जग्गा भएकाहरूले चाहिँ यो सब्सिडी पाएन, बिउ पाएन, मल पाएन अथवा सिँचाइ पाएन अथवा सामग्रीहरू पाएन, हुने खानेले मात्रै पायो, विपन्न परिवारले पाएन भन्ने गुनासाहरू, यस्ता गुनासाहरू उठिरहँदाखेरि यही गुनासालाई उठान गर्दै आफ्नो विचार राख्नको लागि चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो सुनिता उराउँजी, के भनिदिनुहुन्छ यो विषयमा?
म पुनः सुनिता उराउँजीलाई धन्यवाद दिन्छु। उहाँले कृषि सम्बन्धी कुराहरू हैन उठान गर्नुभएको छ। हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो र बुढीगंगा गाउँपालिका भन्नाले मलाई लाग्छ 90% नेपाली दाजुभाइ दिदीबहिनीहरू कृषि कार्य गरेर नै हामीले आफ्नो जीविकोपार्जन गरिरहेका छौँ। उहाँले जुन कुरा उठान गर्नुभएको छ कि हामीले बिउ पाएनौँ, मल पाएनौँ, अर्थात् सरकारले दिएको कृषिमा दिएको अनुदान जुन छ हामी गरिब गुरुबाहरू, हामी सुकिमवासीहरूले त्यो चाहिँ सुविधा पाएनौँ भनेर उहाँले गुनासो गर्नुभएको छ। एक किसिमले उहाँको गुनासो ठिकै होला। के मानेमा ठिकै होला भनेको जस्तो अब माथिबाट सङ्घीय सरकारले जुन प्रधानमन्त्री कृषि यान्त्रिकरण एउटा कार्यक्रम आउँछ, त्यो पकेट एरिया भनेर त्यहाँ छुट्याएको हुन्छ। त्यहाँ जस्तै अब धान पकेट एरिया, गहुँ पकेट एरियादेखि लिएर करेसाबारी पकेट एरिया का साथै अन्य जस्तै अब मकै भयो हैन, त्यस्तो। अनि त्यसका साथसाथै अर्को एउटा च्याउ खेती, त्यसमा पनि के अरे सरकारी अनुदान पक्कै पनि पाइरहेका छन् र फेरि पनि यसपालि पाउनेवाला छ। अब बिचरा उहाँहरू जुन उहाँले जुन गुनासो गर्नुभएको छ एकदमै सान्दर्भिक छ। माथिबाट नै त्यस्तो किसिमको नीति आएको कारणले गर्दा हामी त्यसलाई तोडमरोड गरेर हैन के अरे आफ्नो हिसाबले त्यसलाई कार्यक्रमलाई हामीले बङ्ग्याएर अगाडि बढायो भने पक्कै पनि त्यो बेरुजु हुन सक्छ हैन, बेरुजु हुन सक्छ। र भोलिको दिनमा जो दाजुभाइ दिदीबहिनीहरू पाउनु पर्ने हो त्यो दाजुभाइ दिदीबहिनीहरूले के अरे त्यो फेरि जम्मा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले उहाँले भनेको कुरा भने बमोजिम हामीले त्यो काम गर्न सकिरहेका रहेनछौँ। कुरो रह्यो अर्को, जस्तै अब वार्डको भयो, गाउँपालिकाको बजेटबाट पनि हामीले जस्तै अब गहुँको बिउ भयो, धानको बिउ भयो, मकैका बिउ भए हैन देखि लिएर जस्तै अब करेसाबारीको अब बिउ बिजनहरू त्यस्ता के अरे जस्तै अब च्याउ को बिउ आदि हामी चाहिँ वितरण गर्ने गर्दछौँ र त्यो फ्रीमा हामी वितरण गर्छौँ। जस्तै च्याउको बिउ भयो, अनि त्यस्तै अब करेसाबारीमा जस्तै के अरे विभिन्न किसिमको भिन्डी भए, लौका भए, मुला भए हैन, गाजर भयो हैन, आदि आदि किसिमको जुन है त्यो सब्जीहरू हामी लगाउँछौँ त्यसको बिउ चाहिँ हामी फ्रीमा वितरण गर्छौँ, त्यसको एक पैसा पनि हामी लिँदैनौँ। र अर्को कुरो जो जुन धान, मकै, गहुँ जुन छ त्यसको बिउ पनि हामी 50% अनुदानमा वितरण गर्छौँ र त्यसमा हामी तलमाथि गर्दैनौँ। जो जो आउनुहुन्छ हैन निवेदन दिन हामी उहाँहरूलाई दिन्छौँ, तर के हो भने 50% हामीले नीति नै बनाउँछौँ हैन, 50%मा त्यो क्यास डाउन गर्नुपर्ने अनि त्यसपछि त्यो बिउ पाउने। त त्यसरी हामी चाहिँ विभेद गरेका छैनौँ। जो जो धनीमानी आउँछ उनीहरूले पाउने अनि चाहिँ अरूहरूले नपाउने त्यस्तो चाहिँ छैन। तर अब कहाँ सुनिताजीलाई कहाँ त्यस्तो भयो, मलाई लाग्छ उहाँ अब हैन त्यो पकेट एरियाको हिसाबले सायद त्यो प्रश्न उठान गर्नुभएको छ कि के, त पकेट एरियामा त त्यस्तो छ हजुर। त्यसमा चाहिँ म पनि भन्छु विदेशीका आएको कारणले गर्दा त्यसैलाई हामीले हैन फलो गरेर जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यो भएको हो कि जस्तो मलाई लाग्छ।
त्यसो भए त स्थानीय तहले जुन तपाईँहरूले जुन जसरी एउटा कृषिको सवालमा आफै गाउँपालिकाले जुन गर्नुपर्ने योजनाहरू, सानसाना योजनाहरू, टुक्री योजनाहरू अथवा दिने फेसिलिटीहरू त तपाईँहरूले निरन्तरता नै गरिराख्नु भएको छ होला, दिइराख्नु भएको छ होला।
हजुर, हामी चाहिँ प्रत्येक वर्ष त्यो गर्छौँ हैन। जस्तै अब माछाको भुरा पनि हामी वितरण 75% अनुदानमा त्यो पनि माछाको भुरा हामी वितरण गर्छौँ। अनि जस्तै अब मकै, अघि नै भने मैले, मकै भयो, धान भयो, गहुँ भयो, च्याउको बिउ भयो हैन आदि चाहिँ प्रत्येक वर्ष हामी वितरण गर्ने गर्दछौँ।
अध्यक्ष, योसँग जोडेर हेरौँ न, यहाँहरूले जसरी वितरण गर्नुहुन्छ किसानहरूलाई अथवा सेवाग्राहीलाई जसरी यहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ, सेवा प्रवाह गर्नुहुन्छ, यो सेवा प्रवाह गर्नको लागि चेक एन्ड ब्यालेन्स सिस्टम केही छ कि छैन पालिकाभित्र?
अब त्यसको लागि हामी के गर्छौँ भने वार्डमा चाहिँ प्रत्येक वार्डलाई यसको जानकारी चाहिँ हैन दिलाउँछौँ। वार्डले पनि त्यसको बारेमा पत्राचार गर्छन् हैन। हामी पनि आफ्नो पालिका स्तरीय हिसाबले पनि त्यो अब पत्र पत्रिकामा, एफएममा हैन त्यो कुराहरू हामी प्रसारण गर्छौँ। र साथै यो जुन गाउँपालिकाबाट वितरण गर्ने कार्यक्रम जुन छ अक्सर गरेर हामी वार्डमा पठाउँदैनौँ, गाउँपालिकैमा हामी त्यो चाहिँ वितरण गर्ने गरेको कारणले गर्दा चेक एन्ड ब्यालेन्स भइरहेको छ। तलमाथि हामी हुन दिइरहेका हुँदैनौँ। कसैलाई पुगेन फेरि गुनासो आयो भने पुनः खरिद गरेर हामी त्यो काम चाहिँ गरिरहेका छौँ। त्यसरी वितरण गर्ने काममा तलमाथि चाहिँ भइरहेको छैन जस्तो मलाई लागे, जस्तो होइन कि त्यस्तो छ। गाउँपालिकामा वार्डमा पनि भइरहेको हुन्छ। वार्डकाले चाहिँ आफ्नो हिसाबले उहाँहरू पनि वितरण गर्नुहुन्छ। वार्डमा के छ म त्यसको लागि पनि उहाँहरूसँग सोधी खोजी गर्छौँ, तलमाथि नगर्नुहोला है भनेर जो के अरे कर्मचारी साथीहरू हुनुहुन्छ म उहाँहरूसँग सोध्छु हैन के छ कस्तो छ, तलमाथि हुनु भएन, जनताको त्यस्तो गुनासो आउनु भएन हैन, एकदम पारदर्शी तरिकाले तपाईँहरूले वितरण गर्नु पर्यो, काखा पाखा गर्नु भएन भनेर हामी त्यसरी गरिरहेका।
निकै राम्रो कुरा अध्यक्षज्यू। यो यहाँकै गाउँपालिकामा रहेका स्थानीय समुदायको केही जिज्ञासा, केही प्रश्नहरू थियो जो यहाँसम्म पुर्याउने काम हामीले गर्यौँ र हाम्रो अनुरोधमा यस्ता उठेका प्रश्नहरूलाई सठिक जवाफ दिनको लागि अथवा जनतामा एउटा रहेको भ्रमलाई चिर्नको लागि यी प्रश्न उठान भएका प्रश्नहरूमाथि यहाँले आफ्ना विचार राख्नको लागि हामीलाई समय उपलब्ध गराइदिनु भयो। व्यस्त समयको बावजुद पनि स्टुडियोमा आएर आफ्ना विचार राखिदिनु भयो। कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
गवन चौधरीजी, जुन कोचिला एफएमद्वारा म बुढीगंगा गाउँपालिकाको अध्यक्षलाई आफ्ना जनताले उठान गरेका कुराहरू, प्रश्नहरूको जवाब दिनको लागि जुन मलाई अवसर दिनुभयो, यसको लागि म गवन चौधरीजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। स्टुडियोमा प्राविधिक साथीहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु र कोचिला एफएम प्रति म आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सबैमा मेरो नमस्कार।